बिचरा भुन्टीलाई आफ्नै ससुराबाले घर निकाला गरेका छन्, अर्थात् घरबाट निकालिदिएका छन्। भुन्टीले सोच्दै नसोचेको कुरा एक्कासी भूपेन्द्रको बाबा अर्थात् भुन्टीको ससुराबाले भुन्टीलाई घरबाट निकालिदिएका छन्। भुन्टीले सोच्दै नसोचेको कुरा एक्कासी सहरमा आएर भुन्टीलाई घर निकाला गरिदिएका छन् र भूपेन्द्रलाई भेट्न भन्दा आएको मान्छेले भुन्टीलाई घर निकाला गरिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर सानो कुम्लो बोकेर त्यहाँबाट लागेका छन्। हो दर्शकवृन्द, यता भने भूमिकाको विवाह गर्ने सबै कुरा जिद्दी गरिसकेपछि भूपेन्द्रको बाबाले भुन्टीलाई भूपेन्द्रलाई भेट्ने भनेर भूमिका लिएर सहर पुगेका छन्। जब सहर पुगिसकेपछि भुन्टीको हालत देखिसकेपछि भूपेन्द्रको बाबाले भने केही कुरो सोच्न सकेका छैनन्। हो दर्शकवृन्द, यताबाट जब गइसकेपछि वहाँ पुगेर भुन्टीको हालत देखिसकेपछि सबैजनाले हेला त गरेको थिए थिए, हुँदा हुँदा अहिले लास्टमा आएर भूपेन्द्रको भाउजूले समेत भुन्टीमाथि अत्याचार र अन्याय गरेर देखिसकेपछि भूपेन्द्र बाबा पनि रिसाएका छन्। होइन बुहारी, तिमीले गर्न खोजेको के हो र भुन्टीलाई तिमीले यति धेरै हेला किन गरिराखेको छौ र भुन्टीलाई साह्रै दुःख दिइराखेको छौ तिमीहरूले भनेर भन्ने बेलामा यताबाट भूमिकाले भनेका हुन्छन्, सही गर्नुभएको छ भाउजूले, भाउजूले भनेको मानेको भए यसले किन दुःख पाउँथे र भनेर भन्ने बेलामा भूपेन्द्रको बाबाले भने रिसाएका हुन्छन् भूमिकामाथि पनि। जब भूमिकामाथि रिसाइसकेपछि भूमिकाले भनेका हुन्छन्, सबै कुरो उसैको कुरो सुन्नुहोस्, हामीले भनेको कुरो त कहाँ सुन्नुहुन्छ र भनेर भनेका हुन्छन्। हो दर्शकवृन्द, जब यति भनिसकेपछि भूपेन्द्रको बाबाले भने रिसाएका हुन्छन् र भनेका हुन्छन्, तिमीहरूले सबैले भुन्टीलाई यति धेरै हेला किन गर्छौ र भुन्टीमाथि धेरै अन्याय किन गर्छौ भनेर भन्ने बेलामा भूपेन्द्रको भाउजूले भनेका हुन्छन्, अहिले हेर त आउँदा बित्तिकै माइली बुहारीको धेरै प्रशंसा, मलाई भने सधैँभरि हेला गर्नुहुन्छ, हेर्नुहोस् त म कस्तो थिएँ कस्तो भइसके, हामीले यति धेरै दुःख गरेर कमाएको पैसा सबै स्वाहा पारेका छन् भनेर रिसाएका हुन्छन्। हो दर्शकवृन्द, यति हो भनेर रिसाइसकेपछि भुन्टी भने केही बोलेका हुँदैनन्, आँखाभरि आँसु पारेर बसिराखेका हुन्छन् र सबैजना मिलेर तल कोठामा पुगेर भनेका हुन्छन्, भूपेन्द्रलाई अझै होस आएको छैन र भूपेन्द्रलाई होस कहिले आउँछ, केही कुरो टुङ्गो छैन भनेर भनेका हुन्छन्। र भूपेन्द्रको दाइले भने आफ्नो साथीहरूलाई भेट्न ल्याएका हुन्छन्। जब आफ्नो साथीहरूलाई भेट्न ल्याइसकेपछि भूपेन्द्रलाई भेटेर भनेका हुन्छन्, भुन्टीमाथि आँखा लगाएका हुन्छन् उनीहरूले पनि। हो दर्शकवृन्द, भुन्टी भने उता अन्जान व्यक्तिसँग ठोकिएर आइसकेपछि भुन्टीले मनमा सोचेका हुन्छन्, को मान्छे होला त्यो र म किन यस्तो बुद्धु भएको होला, त्यो मान्छेसँग म जानी बुझेर ठोकिएर जस्तो भयो। र भुन्टीले यति सोचिसकेपछि त्यसै बेलामा एक्कासी भूपेन्द्रको भाउजू त्यहाँ पुगेका हुन्छन्। जब भूपेन्द्रको भाउजू त्यहाँ पुगिसकेपछि भुन्टीलाई गाली गरेका हुन्छन्, हेर त महारानी यहाँ आएर बसेर एकदमै आराम गरिराख्नु भएको छ भनेर रिसाएका हुन्छन्। र भुन्टीले भनेका हुन्छन्, तपाईँको सामुन्ने म किन आउने, तपाईँलाई काम सघाउने बेलामा तपाईँले भने मलाई उल्टै गाली गर्नुहुन्छ र मलाई हेपेर बोल्नुहुन्छ, त्यसले गर्दाखेरि म तपाईँको सामु आउनु मन लागेन, त्यसैले म यहाँ बसेको हो भनेका हुन्छन् र उल्टै गाली गरिरहेका हुन्छन्। त्यसै बेलामा जब गाली गर्ने बेलामा एक्कासी यताबाट भूपेन्द्रको दाइ र बाबा पुगेका हुन्छन् र भूमिका पनि साथमा गएका हुन्छन्। जब त्यहाँ पुगिसकेपछि भुन्टीलाई भने उल्टै गाली गरेका हुन्छन् भूपेन्द्रको भाउजूले र हात हालेर तल लगाउने बेलामा त्यहाँ भूपेन्द्रको बाबा र भूपेन्द्रको दाइ पुगिसकेपछि के गरेको बुहारी यस्तो तिमीले र भुन्टीलाई तिमीले यति धेरै हेला किन गरिराखेको छौ भनेर भन्ने बेलामा अहिले आउँदा बित्तिकै माइली बुहारीको प्रशंसा, मलाई भने सधैँ हेला भनेर त्यहाँबाट गएका हुन्छन् भूपेन्द्रको भाउजू भने। जब त्यहाँबाट गइसकेपछि भूपेन्द्रको बाबाले भने केही बोल्न सकेका हुँदैनन्, भुन्टी तिमीले के गरेको थियौ र तिमीलाई यति धेरै गाली गरेको छ उसले भनेर भनेका हुन्छन्। मैले केही पनि गरेको थिएन भनेर भनेका हुन्छन्। जब यति भनिसकेपछि भुन्टी तिमी तल एकछिन यहाँ आऊ त त्यो कोठामा, तिमीसँग केही कुरा गर्नु छ भनेर भुन्टीलाई कोठामा लगेर गएका हुन्छन्। जब कोठामा लगेर गइसकेपछि भुन्टी सधैँभरि तिमीलाई माथि जान रोक्ने मान्छे, म आज तिमीलाई एउटा कुरा भन्छु, नरिसाऊ है भनेर भनेका हुन्छन् र भनेका हुन्छन्, तिमीलाई अब म एउटा कुरा भन्न बाध्य भएको छु, तिमीले अब घर छोडेर जाऊ, किन भन्दाखेरि तिमीलाई मैले सधैँ रोक्ने मान्छे आज म तिमीलाई नै मैले घर छोडेर जाऊ भन्न बाध्य भएको छु, किन भन्दाखेरि तिमीलाई सबैले हेला गरेको त थिए, लास्टमा अझै पनि तिमीलाई सबैले हेला गरिराखेको छन् र हुँदा हुँदा आएर अहिले जेठी बुहारीले समेत तिमीलाई यस्तो व्यवहार गरेको देखिसकेपछि मेरो मनले तिमीलाई यहाँ बस भन्न सकेन र तिमीलाई पनि यहाँ बस भन्यो भने मलाई पाप लाग्छ। त्यसले गर्दाखेरि तिमी आज नै घर छोडेर जाऊ, अहिले नै घर छोडेर जाऊ भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पारेर हात जोडेर भनेका हुन्छन्, तपाईँले के भन्नुभएको बुवा यस्तो, म कसरी छोडेर जान सक्छु, उहाँलाई त्यस्तो छ, अझै होस आएको छैन, उहाँको स्याहार सुसार कसले गर्छ भनेर भन्ने बेलामा म गर्छु, मेरो पनि छोरा हो नि भनेर भनेका हुन्छन्। यति भनिसकेपछि तपाईँले यस्तो नगर्नु न बुवा भनेर हात जोडेर आँखाभरि आँसु पारेका हुन्छन् भुन्टीले। तर भनेका हुन्छन्, मेरो पनि छोरा हो, म स्याहार सुसार गर्छु, तिमी चिन्ता नगर। र उसले आफूले मन पराएको केटी विवाह गर्छु भनेको छ, म उसै केटीसँग धुमधाम तरिकाले विवाह गरिदिन्छु, तिमीले अहिले नै घर छोडेर जाऊ भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पारेर हात जोड्ने बेलामा त्यसैमाथि भूमिका पनि रिसाएका हुन्छन्। अहिले नै बाबाले भनेको कुरो सुन्नु भएन, तपाईँ अहिले नै गइहाल्नुहोस् भनेर भुन्टीलाई त्यहाँ थर्काएका हुन्छन्। भुन्टीले आँखाभरि आँसु पार्दै भूपेन्द्रको कोठामा पुगेका हुन्छन्। जब भूपेन्द्रको कोठामा पुगिसकेपछि भूपेन्द्रको दुईटा खुट्टा छोपेर भुन्टीले हात जोडेर दुईटा खुट्टा छोपेर ढोगेका हुन्छन्। जब ढोगिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै भूपेन्द्रको खुट्टा ढोगिसकेपछि भूपेन्द्रले भने आँखा खोलेका हुन्छन् र भुन्टीले सानो कुम्लो पोखेलामा चेपेर त्यहाँबाट बाहिर निस्किन थालेका हुन्छन्। जब बाहिर निस्किने बेलामा सबैजनाले भुन्टीलाई खेदो भनेर त्यहाँबाट बाहिर निकालेका हुन्छन्। जब बाहिर निक्लेर गइसकेपछि भुङ्गिया भने खुसी हुँदै आफ्नो बाबा कहाँ गएर भनेका हुन्छन्, बाबा तपाईँले आज मैले मेरो मनको कुरा बुझेर तपाईँले भुन्टीलाई निकालिदिनु भयो, म धेरै खुसी छु भनेर खुसी भएका हुन्छन्। भूपेन्द्रको बाबाले भने केही जवाब नदिएर त्यहाँबाट लागेका हुन्छन्। र भुन्टी बाहिर निक्लिसकेपछि, गेटबाट बाहिर निक्लिसकेपछि भूमिका र भूमिकाको जेठी भाउजू भएर बालकनीबाट बाहिर हेर्दै खुसी भएर एकदमै गदगद भएका हुन्छन्। र भुन्टीले आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन्। बिचरा भुन्टीले आँखाभरि आँसु पार्दै रुँदै रुँदै त्यहाँबाट लागेका हुन्छन्। र यतिकैमा यो भाग सकेको छ भने अब अन्य भागमा के हुन्छ त? के अब साँच्चीकै नै भूपेन्द्रको बाबाले भुन्टीलाई घर निकाला गरेका हुन् त, या सपना मात्रै हो? यो कुरो जान्नको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।